आकाशैको झिलमिल तारा तारैसँगै दाजु लाग्छ, उडिरहेको पंक्षी हेर पंक्षीसँगै उडु लाग्छ, मैठुली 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 भई छु रे, आइदेऊ आइदेऊ घुम्ती ओढाइदेऊ। बिहा गर्छु भनेर त होइन, बाउले बेसरी पिटेर बिहा गरेर चाहिँ टुक्का मिलाउँछु भनेर एउटा मिलाउन खोजेको अर्को मिलाएर म एकदम इम्बेरेस भएको थिएँ। क्या मिठो गीत गायो लाहुरे, मनमा नै मित लगाउने। मेरो फ्यानहरूलाई चाहिँ यस्तो भन्न चाहन्छु भनेर आर्टिस्टहरूले पनि भन्छ, मलाई हाँस उठ्छ। अनि आफूलाई त्यतिखेर त अब एउटा गीत चल्ने बित्तिकै एकदम चिनियो होला जस्तो लाग्ने कि होइन, वा कसैले वास्तै नगर्ने। पछ्याउँदै तिम्रो गल्लीहरू बिल्ली बने म, झुठो त्यो तिम्रो मायामा उल्लु बने म, उल्लु उल्लु। तिमीलाई हेर्ने कति होलान् मलाई हेर्ने कति, तिम्रो माया मसँग छ मेरो माया छ कि, मुस्कानैमा मोहित भई टोलाउने कति, टाढैबाट इसाराले बोलाउने कति।
Hello, hi and namaste. Welcome to the show. You are watching Bindaas TV र बिन्दास टिभीको बिन्दास गफमा उपस्थित भइसकेकी छु। Again, this is your host POOJ Puja छु तपाईँको साथमा बिन्दास गफ गर्नको लागि। यस, डेफिनेटली पनि बिन्दास गफमा हामी बिन्दास गफ गर्ने गर्दछौँ। तपाईँले नै चिन्दै देख्दै र हेर्दै आउनुभएको डिफ्रेन्ट सेक्टरका सेलिब्रिटीहरूसँग हामी बिन्दास गफ गर्ने गर्दछौँ। तर आज भने चाहिँ हामी यस एकदमै धमाका हुनेवाला छ because we have a very very yes energetic and भोइसको मामलामा एकदमै सुपर भोइस रहेको छ उहाँको र उहाँको एउटा गीतले नै उहाँको पहिचान दिलाउँछ। Yes, he is none other than Reshma Sunuwar. Welcome to the show.
Thank you Puja.
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
भर्खरै अब चाडहरू सिद्धिरहेछ, कन्सर्टहरू त्यही पनि अब आधी उधी सिद्धियो, अझै छ, सेड्युलहरूमै गरिरहेछ।
सो एल्बम भन्नुभयो होइन, कस्तो एल्बम निकाल्दै हुनुहुन्छ अहिले चाहिँ?
मैले पोहोर साल मात्रै एउटा एल्बम निकालेँ नमसेवल भन्ने, जसबाट मैले दुईवटा भिडियो चाहिँ बाहिर प्रचारमा ल्याइसकेको छु। तर अहिलेको कन्टेक्समा भिडियो बनाएपछि मात्रै गीतहरू अथवा एल्बमलाई चाहिँ अलिकति चिनाउने रहेछ, त्यस्तो ट्रेन्ड आइसकेको हुनाले चाहिँ अरू पनि भिडियो गर्ने पक्षमा छु। तर फेरि सोच्दैछु अरू फेरि आफ्नै पनि कम्पोजिसनहरू छ, त्यसलाई पनि प्रमोट गर्ने कि भन्ने छ। तर एल्बम चाहिँ प्रमोसनमा चाहिँ अझै पनि छु।
ओके, सो तपाईँको एल्बममा चाहिँ कस्तो कस्तो खालको गीत हामीले भेट्न पाउँछौँ?
प्यापी नम्बर्सले नै म चिनिएँ। रेश्मा सुनुवार भन्ने बित्तिकै अब नचाउँछ भन्ने हुन्छ मान्छेको आम कन्सेप्टमा। तर मैले चाहिँ अलिकति रोमान्टिक बेसको जुनै पनि जनरको जस्तै पप फोकदेखि ल्याएर अहिले रक अनि अलिकति फ्युजन टाइपको पनि अलिकति लोक भाकालाई टिपेर चाहिँ अलिकति नयाँ मोडर्नाइज गर्ने ट्रेन्ड पनि चलेको छ। र पहिलाको एल्बममा पनि त्यस्तै राखेको थिएँ। र अहिलेको जनरमा फेरि अलिकति प्यापी नम्बर्समा पनि कमेडी टाइपको पनि अलिकति रुचाइएको छ र यसपालि चाहिँ अलिकति कमेडीको मुडमा पनि छु म।
ओके, सो कमेडीको मुडमा भन्नुभयो होइन, सो तपाईँ चाहिँ यो गीत गाएर सुनाइदिनुहोस् न हामीलाई।
पछि म भन्छु, तर शब्द चाहिँ भन्छु ल। पछ्याउँदै तिम्रो गल्लीहरू बिल्ली बने म, झुठो त्यो तिम्रो मायामा उल्लु बने म, उल्लु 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 बने म भनेर अलिकति फन्नी टाइपको गीत बनाएर।
ओके, सो बिल्ली भन्यो भन्नुभयो, कतिको केटाहरूलाई चाहिँ पछ्याउने गर्नुहुन्थ्यो पहिला या केटाहरू पछ्याउनु?
मैले चाहिँ केटाहरूको कन्टेक्स्टमा लेखिदिएको हो, किनभने केटाहरूले चाहिँ धेरै जसो केटीहरूलाई आशा गर्छन् र यत्र त्यत्र है यत्र तत्र सर्वत्र उनीहरूको चाहिँ अलिकति मन फाल्ने नेचर हुन्छ र उनीहरूलाई अरू केटीले हाँस्यो भने पनि उनीहरूलाई केही हिन्ट पाए जस्तो त्यस्तो फिल हुँदो रहेछ। र केटाहरूको माध्यमबाट चाहिँ मैले यो केटाहरूले यस्तो सोच्छ होला भनेर चाहिँ मैले केटाको तर्फबाट चाहिँ यो लिरिक्स मैले आफै लेखेर कम्पोज गरेँ।
ओके, सो तपाईँ चाहिँ पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो?
र अहिले पनि रियल लाइफमा
म बिन्दास चाहिँ, हजुर हजुर, म एकदम केयर फ्री छु। म आफूलाई चाहिँ खुसी हुने कुरा म गर्छु, तर यो होइन कि म खुसी हुँदाखेरि अरूलाई दुखाउँछ भने त्यो कुराहरूलाई म अभोइड नै गर्छु र म खासै अर्काको निन्दा चर्चा पनि गर्दिनँ, आफ्नै धुनमा मस्तको मान्छे हुँ म।
सो बिन्दास हुनलाई चाहिँ तपाईँ के गर्नु रुचाउनुहुन्छ
बिन्दास हुनलाई मलाई एकदम ट्राभल गर्न मनपर्छ। मलाई नेपालको धेरै ठाउँहरू हामीले नगएको ठाउँहरू छ, त्यहाँ जानु मनपर्छ। त्यस पछाडि अलिकति बुकहरू पढ्न मनपर्छ, त्यस पछाडि अलिक कमेडी सोहरू पनि हेर्न मनपर्छ मलाई।
अनि कमेडी गर्न चाहिँ कतिको मनपर्छ?
एकदम साथीभाइमा एकदम जोकहरू म एकदमै गरिरहेको हुन्छु। अनि मान्छेले तँ त आउटस्ट्यान्डिङ कमेडियन पनि होस्, तँ एउटा सो चला पनि भन्छन् मलाई। इम्प्रम्प्टु म जोकहरू पनि गरिरहन्छु।
ओके, सो अहिले चाहिँ एउटा गीत गाएर सुनाइदिनुहोस् न हामीलाई।
ओके, मेरो अस्ति भर्खर यसमा इमेज अवार्डमा फिमेल पपबाट पनि अवार्ड पाएँ। त्यो गीत अलिकति नमसेवल एल्बमको गीत सुनाउँछु। तिमीलाई हेर्ने कति होलान्, मलाई हेर्ने कति, तिम्रो माया मसँग छ, मेरो माया छ कि, मुस्कानैमा मोहित भई टोलाउने कति, टाढैबाट इसाराले बोलाउने कति, ईर्ष्या गर्ने कति होलान्, बखान गर्ने कति, तिम्रो माया मसँग छ, मेरो माया छ कि। Thank you.
Okay, thank you so much. एकदमै राम्रो छ होइन? यो चाहिँ अरू गीतभन्दा अलिक डिफ्रेन्ट छ तपाईँको, कसरी सोच आयो यस्तो?
ज्याजी नम्बर्सहरू मलाई गर्न पहिलेदेखि मन पर्थ्यो र यो कल्याण सिंहजीले चाहिँ कम्पोज गर्नुभएको र सुशील सापकोटाजीले चाहिँ लिरिक्स लेख्नु भएको। मलाई फर्स्टमा त यसको लिरिक्सले तान्यो, किनभने तिम्रो मायामा यताउति हुन्छ नि होइन, लिरिक्सहरू प्रायः एउटै टाइपको आउँछ। यो चाहिँ अलिकति फरक धारको, तिमीलाई हेर्ने कति होला, मलाई हेर्ने कति, आफ्नै एउटा एटिट्युड के, तिम्रो माया मसँग छ, मेरो माया छ कि भनेर त्यो अलिकति क्रस क्वेसन गरेको। केटी मान्छेको अहिलेको वुमनहरू चाहिँ एकदमै बोल्ड पनि भइसके, उनीहरूले आफ्नो सेल्फ डिसिजन पनि गर्न सक्छन् र यदि मायाको मामलामा हो भने उनीहरूले आफै पनि एक्सप्रेस गर्न पनि सक्छन्। अब केटाको प्रपोज कुर्नु पर्दैन नि त। अनि यसले मलाई पहिला तान्यो। त्यस पछाडि यो 12 बार ब्लुज पनि भन्छ यसलाई, ज्याजी भए पनि 12 बारको छ, त्यो भएको हुनाले अलिकति प्यापी नम्बर्स पनि अनि ज्याजी भएको हुनाले मलाई चाहिँ यो गीत ल कल्याणजी म गर्छु भनेर चाहिँ गरेँ।
सो तपाईँको चाहिँ धेरै जसो चाहिँ डान्सिङ नम्बरहरू नै आउने गर्दछ होइन? सो किन चाहिँ यो चाहिँ बढी आएको त?
मेरो स्वभावै म अर्काको बिहामा बाजा बज्दा पनि नाचिदिन्छु। मलाई कुनै मान्छेले म्युजिक लाएर फुल लाएर त्यो कुनैले ड्राइभ गरिरहेको छ भने म बाहिर सुनेको छु भने म त्यसमा अलिकति म म्युजिक लभर हो एकदम। मान्छेले उनीहरू इन्जोय गरिरहेछन्, म त्यसलाई आफू पनि इन्भल्भ हुन चाहन्छु। र म सङ्गीतबाट मान्छे चाहिँ खुसी हुन्छ। मान्छे प्रायः स्याड सङ सुनेर पनि मान्छेहरू एउटा लेभलमा त पुग्छ, एउटा मुड त बन्छ। तर जिन्दगी स्याड त छँदैछ, एउटा पाटो भयो, तर जस्तो छ आफूसँग जे छ त्यसमा खुसी हुन सक्नुपर्ने पनि एउटा ठुलो मान्छेले चाहिँ गर्न नसकेको कुरा चाहिँ त्यो हो र खुसी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
सो पर्सनल लाइफमा जाउँ होइन, तपाईँ पहिल्यै एसएलसी दिनुभन्दा अगाडि बिहे गर्नुभयो, पक्कै पनि लभ स्टोरी नै थियो होला नि, लभ म्यारिजै थियो होला।
हो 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 हो।
सो अलिकति सेयर गरिदिनुहोस् न हामीलाई लभ स्टोरी।
9 क्लास पढ्दा पढ्दा मैले बिहा गरेको थिएँ। बिहा गर्छु भनेर त होइन, बाउले बेसरी पिटेर बिहा गरेको थिएँ। पछि त्यो बिहा क्र्यास पनि भयो त्यो, किनभनेदेखि यहाँ आफ्नो मच्युरिटी छैन र कल्चरल सक पनि हुन्छ। जस्तै हाम्रो कल्चर फरक छ र अर्को डिफ्रेन्ट कास्टको फरक हुन्छ। एकअर्काको कल्चरलाई मैले त रेस्पेक्ट गरेको थिएँ, तर त्यो आफूले पनि त खोजिन्छ। त्यो नपाउँदाखेरि मान्छेको आत्मसम्मानमा ठेस लाग्छ, त्यस पछाडि मान्छे टुट्छ। अनि त्यसरी पनि केटी मान्छेले चाहिँ बढी कम्प्रोमाइज गर्न खोज्छ, तर एउटा बिन्दुमा पुगेर पनि त्यहाँ कम्प्रोमाइजको लेभल कुनै सेट हुँदैन भनेदेखि त्यो कतिवटा सम्बन्धलाई चाहिँ फाल्नु पनि राम्रो हुन्छ। र मेरो लाइफमा पनि त्यस्तै भयो, तर मैले कहिले पनि दुःखी भइनँ। आफ्नो पढाइ कन्टिन्युटी मैले कहिले पनि छोडिनँ। मेरो बच्चा थियो मेरो त्यतिखेर, मेरो 3 वर्षको थियो मेरो छोरा, उसलाई पनि सँगसँगै ऊ स्कुल जाने र म कलेज जाने गर्थेँ। त्यस पछाडि म बाहिर जब पनि गर्न थालेँ र म्युजिक मेरो प्यासन थियो मेरो। म त्यही भएर चाहिँ यसलाई चाहिँ मैले कन्टिन्युटी दिएँ। मैले कलेजमा क्लास लिँदा पनि मैले म्युजिककै बेस गरेर गरेँ र पछि मैले अब मास्टर्स चाहिँ मैले सोसियोलोजीमा गरेँ। तर सोसियोलोजीमा पढेका कुरा पनि मैले इन्टरभ्यूमा बोल्ने कुरा र मेरो म्युजिकको कन्टेक्स्ट के छ भनेर मैले आफ्नो पढाइलाई चाहिँ डिफ्रेन्ट विधा भएको भए पनि मैले त्यसमा चाहिँ मिलाएर चाहिँ मैले ज्ञान लिने खोजेँ। कति हदसम्म त सफल पनि भएँ। तर मैले जिन्दगीलाई जहिले पनि एउटा उत्सवको रूपमा हेरेँ, किनभने एकचोटि पाएको जीवन फेरि आउँदैन भनेर यसलाई फुल अन जिउने कोसिसमा छु अझै पनि।
सो तपाईँले भन्नुभयो होइन पहिला जब गर्थेँ भनेर, सो फर्स्ट स्यालेरी याद छ तपाईँलाई, के गर्नुभयो?
मजाले होइन, म एकदम लकिएस्ट केटीमा पर्छु, म ब्लेस्ड पनि हो। म त्यतिखेर ब्याचलर पढ्दै थिएँ, त्यतिखेर जनजाति इम्पावरमेन्ट प्रोजेक्ट जेप भन्ने सुरु भएको थियो। अनि त्यो बेला मेरो ठ्याक्कै रिक्वायरमेन्ट पुग्थ्यो, मेरो मास्टर्स डिग्री नचाहिने, त्यसमा ब्याचलर डिग्री गरेको भए पुग्ने। अनि मेरो सोसियोलोजीको फिल्ड पनि थियो र म्युजिक पनि थियो। त्यही भएको हुनाले मैले त्यहाँ पहिला यहाँ इन्टर्न काम गरेँ, त्यस पछाडि मैले इन्टर्नसिप पाइहालेँ, मैले सेलेक्ट पनि भएँ म, किनभने जनजाति महिला पढेका र एक्सपोजरमा आउने अलिक कमै छौँ हामी, पाएँ। त्यही भएर दिनको मेरो 1200 थियो स्यालेरी दिनको, हजुर त्यति बेलाको।
1200 त्यति बेलाको।
हजुर
सो त्यसपछि चाहिँ हाम्रो यो म्युजिक लाइनमा चाहिँ कसरी इन्ट्री भयो तपाईँको?
मैले त्यही भने, म कन्टिन्युटी त मेरो थियो, तर मैले 55 सालमा सुनुवार भाषा मेरो एसएलसी पनि सिद्ध्याएको थियो, बाबु पाइसकेको थिएँ मैले। अनि सुनुवार भाषाको गीत गाउने भन्दा म बाहिर पनि इन्स्टिट्युटमा मैले सिकिरहेको थिएँ, सारेगममा सरगमहरू सिक्दै थिएँ। त्यो बेला चाहिँ अनि दाईहरू सुनुवार कल्चरका दाईहरू आएर चाहिँ मलाई ल कम्पिटिसन भइरहेछ रेडियो नेपालमा भाषाभाषी गीतमा, तिमी पनि एउटा सुनुवारको छोरी, तिमीले पनि सिक्दैछौ, त्यही भएर यो नोट एकचोटि हेर, कम्फर्ट लाग्यो भने हामी जान सक्छौँ भनेपछि त्यसरी रेडियो नेपालमा चाहिँ सेकेन्ड भएको थिएँ म त्यो गीतमा। त्यतिखेर फुलबारी कार्यक्रम भन्ने आउँथ्यो, त्यतिखेर राष्ट्रिय एकता दिवसको बेलामा चाहिँ कम्पिटिसन गराइन्थ्यो विभिन्न भाषाभाषीका गीतहरूको। त्यो बेलादेखि करियर सुरु भयो। अनि त्यहीँ गाउने क्रममा मेरो एकजना सुनुवार भाइ नै हुनुहुन्थ्यो, उहाँले दिदी मैले एल्बम निकाल्दैछु, सुनिल सुर सुनुवार हो उहाँको नाम, डुएटमा गाउनु पर्ने चाहिँ दुईवटा गीत गाउनु दिनुभएको थियो, एकदमै राम्रो भएको थियो। अनि त्यही बेला चाहिँ स्टुडियोमा चाहिँ भरत लामा सरले मलाई सुन्दै हुनुहुँदो रहेछ। अनि त्यतिखेर बच्चन भन्ने सिरियल बन्दै थियो प्रताप सुब्बाज्यूको, भरत लामा सर चाहिँ सङ्गीतकार। मैले नयाँ फेस अब नयाँ भोकल खोजिरहेको छु, तिम्रो टोन एकदम युनिक लाग्यो, एकचोटि तिमी मसँग भेट्न सक्छौ भनेर उहाँले सरले मलाई ल्यान्डलाइन नम्बर दिनुभएको थियो। अनि म सरलाई खोज्दै गएँ, अनि कम्पोजिसन सुनाउनु भयो, गीत पनि सबैले मन पराउनु भयो, त्यसरी सुरु भयो। अनि भरत लामा सरबाटै मैले आधुनिकको टेक्निकहरू पनि सिकेँ र सरले गर्दाखेरि नै म रेडियो नेपालमा भोइस टेस्ट पनि पास गरेँ। अनि 59मा त रेश्मा एल्बमै निकालेको थिएँ।
र त्यसपछि चाहिँ एकैचोटि हिट भयो होइन, त्यसपछि चाहिँ कस्तो फिल भयो एकैचोटि?
हजुर, मलाई थाहै थिएन म हिट भइसकेको रहेछ। अनि म बिहान मर्निङ थियो मेरो कलेज, म बौद्धबाट चाहिँ पिके कलेज आउनुपर्ने मर्निङ क्लास, माइक्रोमा आइरहेको थिएँ, मेरो गीत त ढुङ्की ढुङ बज्ने जहिले बज्ने होइन, मै गाइरहेको हुने होइन। अनि आफूलाई त्यतिखेर त अब एउटा गीत चल्ने बित्तिकै एकदम चिनी होला जस्तो लाग्ने क्या होइन, वा कसैले वास्तै नगर्ने। अनि तर कति ठाउँ रोकेको बेलामा गीतहरू बजिरहेको फ्रिक्वेन्टली रेडियो ट्युनहरू गर्दा पनि मेरै गीत आइरहेको हुने। अनि त्यसपछि थाहा भयो मलाई चाहिँ म हिट भएर रहेछु भनेर।
ओके, सो हिट हुँदा र अब कन्सर्ट त स्टार्ट हुन्छ होइन, त्यसपछि कन्सर्टमा फर्स्ट कन्सर्टको एक्सपिरियन्स भनिदिनुहोस् न।
मेरो फर्स्ट कन्सर्ट खासै राम्रो रहेन, किनभनेदेखि मेरो चितवनमा भएको थियो मेरो कन्सर्ट। अनि त्यहाँ जाँदाखेरि मिडियाकै साथीभाइहरूले चाहिँ त्यहाँ चाहिँ यस्तो महोत्सव भइरहेछ, तिमी नयाँ आर्टिस्ट हो, गयो भने तिमीलाई प्रमोसन हुन्छ भनेर मलाई कति पैसा लिनुपर्छ भने केही थाहा थिएन। अनि ए हुन्छ मेरो प्रमोसन हुनेछ आउट अफ भ्याली भनेर म त्यतिखेर चितवनमा गएको थिएँ। त्यहाँ त सबभन्दा मै हिट रहेछु क्या। म आउँदाखेरि त मान्छेहरू त अब त्यो हुन्छ क्याम्पा चौरमा चाहिँ एकदमै इगरली मलाई भेट्न बसिरह होइन। त्यसपछि थाहा भयो मैले त्यतिखेर 1 रुपियाँ पनि पाएको थिइनँ, जस्ट प्रमोसनको लागि भनेर उनीहरूले मलाई चाहिँ युज गराएर रहेछ। अनि गएर अनि गीत गाएर म फर्केँ, त्यही पनि मलाई खुसी लाग्छ त्यत्रो मासको अगाडि एउटा रेश्मा सुनुवार भनेर नाम बोलाउँदाखेरि हुटिङ आएको चाहिँ त्यो पहिलो क्षण हो। त्यही भएको हुनाले त्यो पनि माफ छ उहाँहरूलाई।
ओके, सो त्यसपछि चाहिँ लगालग आयो होइन, तपाईँको एकदमै हिट पनि भयो र त्यसपछि चाहिँ कन्सर्ट गर्दाखेरि कहिले केही भुल्ने त्यस्तो भएको छ लिरिक्सहरू?
हजुर, अझै पनि लिरिक्सहरू भुल्छु क्या, हुन्छ नि आफै हाँस्छु। अब लाइभको मजै त्यही हो, सानसानो तिमीले आर्टिस्टहरूले मिस्टेक गरेको अथवा रेकर्डिङ गर्ने भन्दा अब्बल खालका नोटहरू कहिले कहिले लाग्छन्, त्यो चाहिँ एउटा मुड हो नि त। अनि त्यस्तो बेला चाहिँ रमाइलो लाइभ सुन्न किन जाने, कन्सर्ट हेर्न किन जाने भन्दा आर्टिस्टले कुन मुडमा कुन डेप्थमा गाउँछ र कस्तो माहौल छ र उसले कसरी रिप्रेजेन्ट गर्छ त्यो गीत हामीले लाइभली सुन्दा भन्ने कुरा चाहिँ त्यो हो कन्सर्टको मिनिङ चाहिँ। त्यसमा मजा आउँछ। र अडियन्सहरू कतिखेर अब नेगेटिभ इनर्जी भएका पनि हुन्छन्, त्यो बेला उनीहरूलाई ट्याकल गर्न गाह्रो छ। कुनै बेला अब क्षेत्रको हिसाबले पनि जस्तै अब सुदूरपश्चिममा गयो भने मैथिली भन्ने कसले सुन्ने होइन, एउटा एक किसिमको गीत चल्छ त्यहाँ। त्यस्तो बेला पनि त्यो अडियन्स लेभलमा पनि गाउँदा उनीहरूलाई पनि ताली बनाउन बाध्य बनाउनु पर्ने चाहिँ त्यो पर्फर्मरको चाहिँ त्यो धर्म हो र तिम्रो स्किलमा आधार हुन्छ कि तिमीले कसरी गर्न सक्छौ र त्यस्तो च्यालेन्जिङहरू पनि हामीले भोग्नुपर्छ, त्यो चाहिँ रमाइलो कुरा हो।
सो फ्यानहरू एकाएक घुल भएर गर्दाखेरि चाहिँ कस्तो लाग्छ, अप्ठ्यारो लाग्छ या?
त्यस्तो नगर्दै हुन्थ्यो जस्तो लाग्छ, किनभनेदेखि यो त एकछिन भुइँ एउटा मान्छेको आवेग हो। किनभने हिजो कसैको फ्यान हामी पनि थियौँ, आज त्यो स्रष्टाहरू कति बितिसक्नु भएको छ अथवा कोही टाढा हुनुहुन्छ हामीभन्दा, सुन्नु पाउँदैनौँ। म पनि एउटा फ्यानको रूपमा गुज्रेर आएको हो, त्यो भएको हुनाले यो मिथ्या हो र धेरैमा त्यही लागु भएको छ। मेरो फ्यानहरूलाई चाहिँ यस्तो भन्न चाहन्छु भनेर आर्टिस्टहरूले पनि भन्छ, मलाई हाँस उठ्छ। किनभनेदेखि कुनै पनि कुरा चाहिँ नेपालमा चाहिँ, नेपालको कन्टेक्समा कुरा गर्दैछु म, त्यो चाहिँ लङ लास्टिङ छैन। किनभने हामी आर्टिस्टहरूले पनि स्टेबल भएर हामीले एउटै कन्टिन्युटी गरेर गीत गाएर वान बाई वान हिट पनि नम्बर पनि दिएको छैनौँ र कन्टिन्युटी ब्रेक पनि छ र फ्यानहरू पनि त्यही रेसियोमा। फ्यानको मतलब यो हो कि तिम्रो गीत सुनेर आहा भन्ने त्यो फ्यान होइन नि त, उसले के गर्छ, उसको के छ, उसले सोसल एक्टिभिटिज के गरिरहेछ अथवा उसले के गरिरहेछ, उसको नोटिस गर्नुपर्ने, उसले कहाँ के गर्यो भने फ्यानले त्यो अपडेट हुनुपर्छ। त्यो चाहिँ विदेशको ट्रेन्ड हो। तर नेपालमा चाहिँ गीत सुनेर नाम थाहा पायो भने अनि त्यो कन्सर्टमा आयो भने म तपाईँको फ्यान हो भन्ने नै त्यसको अवधारणा नै गलत छ होइन।
डिफाइनै।
त अनि त्यो उहाँहरू लिसनर मात्रै हो, उहाँहरू हामीलाई एडमायर गर्नुहुन्छ, श्रोताहरू मात्रै हो, हाम्रो फ्यान होइन। म त्यति कुरामा चाहिँ म क्लियर छु।
ओके, सो हाम्रो आज चाहिँ यो कुरालाई चाहिँ अहिले यहीँ राख्थेँ होइन। फेरि पनि तपाईँको भोइस फर्स्ट अहिलेसम्म गाउनु भएको छैन यहाँ अघिदेखि होइन, गाउनु भनिरहेको छु मैले, सो गाइदिनुहोस् न यो।
के मैथिली गाउनु?
यस, जसले चाहिँ तपाईँलाई चिनायो।
ओके, चिनाएँ। ओके, शब्द रचना भूपेन्द्र खड्काको थियो र सङ्गीत गर्नुभएको थियो बिजु बज्रले। मनको मझेरीमा तिमी जुनको उजेलीमा फुलबारीमा वनपाखामा हर दिन हर साँझ तिमी फुल्यौ कलेजीमा। आकाशैको झिलमिल तारा तारैसँगै दाजु लाग्छ, उडिरहेको पङ्क्षी हेर पङ्क्षीसँगै उडु लाग्छ, मैठुली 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 भई छु रे, आइदेऊ आइदेऊ घुम्ती ओढाइदेऊ।
वाह, अझै पनि एनर्जी आउँछ यो गीत गाउने बेला सुनियो भने चाहिँ होइन।
Thank you. हजुर, thank you.
So तपाईँ यो के अरे एब्रोड पनि गइरहनुहुन्छ कन्सर्टको लागि होइन, सो एउटा त्यस्तो मुमेन्ट छ जुन फ्यानले तपाईँको लागि गरेको?
त्यस्तो पर्टिकुलर त त्यस्तो त केही छैन, किनभने जाँदाखेरि प्राय प्रोग्रामहरू एकदमै राम्रै भएको छ, राम्रो किसिमकै भएको छ। तर तिम्रो लागि भनेर यस्तो चाहिँ गरेर बरु नेपालकै कन्टेक्स्टमा चाहिँ छ, तर विदेशमा चाहिँ एडमायर एप्रिसिएट त गर्नुहुन्छ, तर त्यस्तो चाहिँ छैन। ओ ड्राइभ गरेर आएँ भन्नुहुन्छ, यति यति घन्टा हामी ड्राइभ गरेर आएको थियौँ, हामी फ्यामिली नै आएको छौँ भने त्यो पनि ठुलो एप्रिसिएसन हो। तर त्यो अब त्यस्तोलाई चाहिँ अब खासै मानिँदैन।
र एउटा यस्तो मोमेन्ट भनिदिनुहोस् होइन, जुन चाहिँ यस्तो छ, कुन चाहिँ जुन चाहिँ ल मैले यस्तो सोचेको थिएँ तर यस्तो भयो भने इम्बारेसिङ हुने मोमेन्ट।
छ, मेरो महेन्द्रनगरमा एकचोटि भएको थियो प्रोग्राम, त्यहाँ महोत्सवै जस्तो थियो। अनि त्यो त्यहाँ चाहिँ एकदम लोक भाकाहरू दोहोरीहरू चल्ने, टुक्का मिलाउँछु भनेर एउटा मिलाउनु खोजेको अर्को मिलाएर म एकदम इम्बेरेस भएको थिएँ। अनि त्यतिखेर चाहिँ आफूलाई लाजमा लाएर सरी पनि भने, किनभने त्यो त हाम्रो कोसिस हो नि त। किनभने अब पप विधाको र हामी त्यति दोहोरी खेल्ने प्रचलन त्यो संस्कारबाट पनि नआएको हुनाले गाह्रो चाहिँ पर्छ। तर दोहोरी मन नपर्ने त होइन, त्यो गाउनु। अब हामी मेरो धेरै दोहोरीको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग म टाक्का टुक्का मिलाउन खोज्छु क्या। त्यो बेलामा कहिले कहिले एउटा अर्थ लागेकोमा अर्को अनर्थ हुन जान्छ, त्यस्तो चाहिँ भएको छ।
सो तपाईँले चाहिँ मैले सानैमा बच्चा पाएँ के अरे बेबी भयो भन्नुभयो होइन, सो अहिले चाहिँ कत्रो भइसक्यो?
अहिले अब यो डिसेम्बरमा 18 वर्षको हुन्छ ऊ, ब्याचलर गर्दैछ, त्यही पनि म यङै छु।
या त्यही भएर मैले पनि सोधिरहेको छु। सो के अरे उहाँ चाहिँ अहिले के उहाँ पनि सिङ्गिङ फिल्डमै लाग्नुहुन्छ
होइन होइन होइन, उहाँ बाबु चाहिँ इन्जिनियरिङ गर्दैछ। हजुर
भनेपछि उहाँ चाहिँ डिफ्रेन्ट सेक्टरमा।
हजुर। उसले घरमा हाम्रो इन्स्ट्रुमेन्ट छ, सबै बजाउँछ उसले, पियानो बजाउँछ, तबला बजाउँछ होइन, गिटारहरू सेल्फ सिकेको, किबोर्ड चाहिँ बाहिर सिकेको, सबै उसले चाहिँ बजाउँछ इन्स्ट्रुमेन्ट। हामी घरमा ज्यामअप गरिरहेको हुन्छौँ।
ओके, सो उहाँलाई चाहिँ सिङ्गिङमा इन्ट्रेस्ट छैन कि?
होइन, गाउँछ तर अलि लजाउँछ, अलि एक्सपोजर। मलाई कोही मान्छेहरू चिन्न आयो भने पनि ऊ यस्तो लुकेर बस्छ, ऊ मलाई नचिनाइदिनु है प्लिज भन्छ क्या ऊ, त्यो अलि लजाउने खालको छ, त्यही भएर पनि।
ओके, सो हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। जाँदा जाँदै चाहिँ तपाईँको भ्युवर्सहरू फ्यानहरूलाई चाहिँ तपाईँले अघि भन्नुभयो फ्यान म भन्दिनँ भनेर, सो के भन्न चाहनुहुन्छ?
श्रोता नै भन्छु, श्रोता र दर्शकलाई नै भन्छु। एकदमै अहिले हाम्रो नेपाली गीत सङ्गीत चाहिँ तपाईँहरूले मन पराइदिएको हुनाले चाहिँ हामी यो अवस्थामा छौँ र धेरै राम्रो अवस्थामा पनि अझै पुग्नेवाला छौँ हिजोको तुलनामा। यसै गरेर नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् भन्न चाहन्छु र आफ्नो मातृभूमिप्रति चाहिँ अझ हामीले गर्ने बेला आएको छ। नेपाललाई एकदम माया पनि गरौँ भन्छु।
र यहाँसम्म आइदिनु भयो, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै फेरि पनि एउटा लास्ट गीत।
त्यो मैथिली पछाडि लगत्तै क्या मिठो गीत गायो लाहुरे पनि धेरैले रुचाउनु भयो। त्यो गीत अलिकति सुनाउँछु। क्या मिठो गीत गायो लाहुरे, मनमा नै मित लगाउने। क्या मिठो गीत गायो लाहुरे, मनमा नै मित लगाउने। दोहोरिँदै सपनीमा तिमी आयौ किन, क्या मिठो गीत गायो लाहुरे, मनमा नै मित लगाउने। Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।